झापाको बिर्तामोड स्थित अग्रसेन भवन नजिकै निर्माण गरिएको गायत्री माता मन्दिर साझा धार्मिक संस्थाको रूपमा स्थापित भएको छ। सबै भक्तालुहरूको गायत्री माता मन्दिर अब कुनै निश्चित समुदायको सीमाभित्र मात्र नरहेको हालै सम्पन्न 5 दिवसीय अनुष्ठानले पुष्टि गरेको छ। कतिपय धार्मिक संस्थाहरू निश्चित समुदायको मात्रै भन्ने गरिएको अवस्थामा गायत्री माता मन्दिरले साझा मन्दिरको अपनत्व ग्रहण गरिसकेको प्रतिक्रियाहरू आएका छन्। गायत्री माता मन्दिरका अगुवा रोनक बंसलले कार्यक्रमको शुरूआतदेखि अन्तिमसम्म सबै जातजाति समुदायको आतिथ्यताले गौरव महसुस गराएको बताउनुभयो। मारवाड़ीले अगुवाई गरेपछि मारवाड़ीको मात्र सम्झिने परिस्थितिको अन्त्य भएको उहाँले बताउनुभयो। कोशी प्रदेश सरकार, बिर्तामोड नगरपालिका र भक्तजनहरूको समेत लगानीमा निर्माण गरिएको मन्दिरमा 5 दिनसम्म अनुष्ठान चलेको थियो। सभामुख देवराज घिमिरेले शोभायात्रा गर्नुभएको थियो भने कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले माताको प्राण प्रतिष्ठा गर्नुभएको थियो। 2 करोड़ 50 लाख रूपियाँको लगानीमा सम्पन्न मन्दिर 2080 साल जेठ 17 गतेबाट निर्माण शुरू गरिएको थियो। बिर्तामोड नगरपालिकामै पहिलो पटक गायत्री माताको 5 दिवसीय अनुष्ठानका साथ प्राण प्रतिष्ठा सम्पन्न भएको हो।